Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. योभन्दा अघिको लेक्चरमा हामीले दुईटा मोस्ट इम्पोर्टेन्ट टपिकलाई डिल गरेका थियौँ र हाम्रो टपिक थियो relation between angular momentum and torque र principle of conservation of angular momentum, जुन टपिकहरू एक्जाम पोइन्ट अफ भ्यूले पनि अति नै इम्पोर्टेन्ट टपिकहरू थिए। यदि तपाईहरूले उक्त भिडियो हेर्नुभएको छैन भने भिडियोको लिङ्कलाई डिस्क्रिप्सन बक्समा राखिएको छ, एकचोटि त्यसलाई हेरिदिनु होला र मलाई सल्लाह र सुझाव पनि दिनुहोला। मैले लेक्चरको अन्त्यमा आजको लेक्चरमा हामी रोटेसनल डाइनामिक्सबाट न्युमेरिकल्सहरूलाई डिल गर्नेछौँ भनेर भनेको थिएँ र आज म केही न्युमेरिकल लिएर आएको छु र विथ कन्सेप्ट हामी ती न्युमेरिकलहरूलाई सल्भ गर्नेछौँ। आजको हाम्रो पहिलो प्रब्लमलाई हामी स्क्रिनमा देख्न सक्छौँ र क्वेसनमा भनिएको छ, A wheel starts from rest and accelerates with constant angular acceleration to an angular velocity of 15 revolutions per second in 10 seconds. Then calculate the angular acceleration र angle which the wheel has rotated to the end of 2 seconds. प्रश्नबारे थोरै क्लियर हुनका लागि मैले यहाँ एउटा व्हीलको मोडललाई बनाउन ट्राई गरेको छु र प्रश्नले भनेको छ यो व्हील चाहिँ इनिसियली रेस्ट अवस्थामा छ भनेर भनेको छ, अर्थात् यसको इनिसियल एङ्गुलर भेलोसिटी जसलाई हामी ओमेगा नटले डिनोट गर्छौँ यो चाहिँ जेरो छ, सो एट रेस्ट। त्यसरी नै क्वेसनमा भनिएको छ समय सँगसँगै यो व्हीलको चाहिँ एङ्गुलर भेलोसिटी बढ्दै जान्छ भनेर भनेको छ क्वेसनले। प्रब्लममा हामीलाई फाइनल फ्रिक्वेन्सी दिएको छ जुन चाहिँ 15 रिभोल्युसन्स पर सेकेन्ड भनेर भनिएको छ, तर थोरै प्रब्लमको ल्याङ्ग्वेजलाई हेर्दाखेरि चाहिँ एङ्गुलर भेलोसिटी दिएको रहेछ जस्तो लाग्छ हामीलाई, तर यहाँ हामी झुक्किनु हुँदैन। एङ्गुलर भेलोसिटीको युनिट ऱ्याड पर सेकेन्ड हुन आउँछ भने रिभोल्युसन पर सेकेन्ड भनेको फ्रिक्वेन्सीको युनिट हो, तर यहाँ हामीलाई यो फ्रिक्वेन्सी एचिभ हुनलाई कति समय लाग्यो इनिसियलबाट भन्ने कुरा पनि दिएको छ जुन चाहिँ 10 सेकेन्ड्स दिएको छ। अब थोरै क्यालकुलेसन पछि हामी यसको फाइनल एङ्गुलर भेलोसिटी सहजै निकाल्न सक्छौँ, तर हामीलाई यो दिएको 15 रिभोल्युसन पर सेकेन्ड चाहिँ फ्रिक्वेन्सी हो, यो एङ्गुलर भेलोसिटी होइन, यहाँ हामी झुकिनु हुँदैन। र हामीलाई फर्स्ट पार्ट अफ क्वेसनमा एङ्गुलर एसेलरेसन क्यालकुलेट गर भनेको छ जुन चाहिँ हामी अल्फाले नोट गर्ने गर्छौँ भने त्यस्तै गरिकन सेकेन्ड पार्टमा हामीलाई यसको एङ्गल क्यालकुलेट गर भनेको छ व्हीलको after 2 seconds of its rotation, र एङ्गललाई हामी जेनरली थिटाले नोट गर्ने गर्छौँ। As given in the question, final फ्रिक्वेन्सीलाई 15 revolution per second दिएको छ भने यसलाई त्यो 15 रिभोल्युसन पर सेकेन्ड एचिभ गर्नलाई 10 सेकेन्ड लाग्यो भनेर भनेको छ टाइम टेकन। यति भएपछि हामी सहजै यसको फाइनल एङ्गुलर भेलोसिटीलाई क्यालकुलेट गर्न सक्छौँ जसलाई चाहिँ 2 पाई एफले दिन्छ र यो हामीले क्लास 11 देखि नै पढ्दै आएको omega is equal to 2 pi f. So अब हामी यहाँ भ्याल्यु सब्स्टिट्युट गर्छौँ फाइनल फ्रिक्वेन्सीको ताकि त्यसले हामीलाई फाइनल एङ्गुलर भेलोसिटी दिन्छ। सो 2 पाई एफमा हामी 15 लेख्न सक्ने भयौँ। सो अन क्यालकुलेटिङ हामी यसको भ्याल्यु पाउँछौँ 94.2 rad per second. यति भएपछि अब हामी सहजै अल्फालाई क्यालकुलेट गर्न सक्छौँ किनभने हामीसँग एउटा इक्वेसन छ, हामीले इन्ट्रोडक्सन पोर्सनमा त्यो इक्वेसनलाई हामीले पढेका छौँ जुन चाहिँ हो final angular velocity is equal to initial angular velocity plus alpha t, जुन इक्वेसन चाहिँ ट्रान्सलेसनल मोसनमा हुन आउँथ्यो v is equal to u plus at। प्रब्लममा initial angular velocity 0 दिएको छ तसर्थ यसलाई हामी 0 लेख्न सक्ने भयौँ। भने भर्खरै हामीले फाइनल एङ्गुलर भेलोसिटीलाई क्यालकुलेट गरेका छौँ, जसको भ्याल्यु 94.2 एचिभ भएको छ। भने is equal to अब ओमेगा नटको भ्याल्यु 0 भइहाल्यो। भने अल्फा र हामीलाई टाइम दिएको छ 10 सेकेन्ड्स इन्टु 10। तसर्थ अल्फा हुन आयो 94.2 डिभाइडेड बाई 10 र यसको क्यालकुलेसन्समा हामी पाउँछौँ 9.42 rad per second square। Angular एसेलरेसनको unit radian per second square हो। सो सर्ट फर्ममा हामी यसलाई ऱ्याड पर सेकेन्ड स्क्वायर लेख्न सक्छौँ। यो भयो हाम्रो प्रब्लमको फर्स्ट पार्टको सोलुसन। भने सेकेन्ड पार्ट अफ सोलुसन केही नै छैन, हामीलाई थाहा छ एङ्गुलर भेलोसिटी भनेको एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम हो। भने यहाँबाट हामी लेख्न सक्छौँ एङ्गुलर डिस्प्लेसमेन्ट भनेको ओमेगा टाइम्स टी हो। सो क्रस प्रोडक्ट गर्दा यो कुरा हुन्छ र ओमेगा फाइनल भ्याल्यु हामीलाई चाहिन्छ, एङ्गुलर भेलोसिटीको फाइनल भ्याल्यु, जुन चाहिँ हामीसँग 94.2 छ। 94.2 इन्टु टीमा हामीलाई छ 2 सेकेन्ड्स। यहाँ हामी बिल्कुलै झुकिनु हुँदैन, हामीलाई यहाँ दुईवटा समय दिएको छ, एउटा 10 सेकेन्ड र अर्को 2 सेकेन्ड, र हामीलाई क्वेसनले थिटा चाहिँ 2 सेकेन्डमा क्यालकुलेट गर भनेको छ, at the end of 2 second। तसर्थ यो value after calculation we will get 188.4 radian। त्यसै गरी दोस्रो प्रश्नतिर लागौँ। यहाँ दोस्रो प्रश्नमा भनिएको छ, a disc of mass 10 kg and radius 40 centimeter rotates about an axis passing through its center and perpendicular to its plane. It makes 10 revolutions in 1 second. Then calculate its rotational kinetic energy and angular momentum. So according to question हामीलाई मास दिएको छ 5 kg। So पहिले हामी यसको गिभन कन्डिसनलाई लिस्ट गरौँ। गिभन मास दिएको छ 5 kg, त्यस्तै गरिकन रेडियस दिएको छ 40 सेन्टिमिटर। सो यसलाई हामीले एसआईमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 40 डिभाइडेड बाई 100 भनेको यसलाई हामी मिटरमा लेख्न सक्छौँ भने यो चाहिँ 0.4 मिटर हो। क्वेसनको फर्स्ट पार्टमा हामीलाई रोटेसनल काइनेटिक एनर्जी क्यालकुलेट गर्नु भनिएको छ, जुन कुरालाई हामीले थ्योरीमा प्रपरली हेरिसकेका छौँ। केई रोटेसनलको भ्याल्यु अथवा भनौँ फर्मुला हुन आउँछ 1/2 I omega square. र क्वेसनमा यी दुवै आई र ओमेगाको डिरेक्ट भ्याल्युहरू कहीँ पनि दिएको छैन। तसर्थ हामीले सबैभन्दा सुरुमा चाहिँ यसलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। आई र ओमेगा कति हुन्छ त्यो कुरा हामीले यहाँ निकाल्नुपर्ने हुन्छ। क्वेसनमा हामीलाई प्रपरली फ्रिक्वेन्सीको भ्याल्यु दिएको देखिन्छ, किनभने डिस्कले 1 सेकेन्डमा 10 रिभोल्युसन्स लाउँछ भनेर लेखिएको छ यहाँ। भने यो हामीलाई फ्रिक्वेन्सी दिएको हो। Frequency F is equal to 10 revolution per second। So हामी ओमेगा सजिलै क्यालकुलेट गर्न सक्छौँ। योभन्दा अघिको प्रब्लममा पनि हामीले यही फर्मुला युज गरेका थियौँ, 2 पाई एफ, र यहाँ पनि हामी यही फर्मुलाको थ्रुबाट चाहिँ ओमेगाको भ्यालु क्यालकुलेट गर्छौँ, जहाँ चाहिँ 2 पाई भइहाल्यो इन्टु एफको भ्यालु हामीलाई दिएको छ 10, भने यो हुन आउँछ 62.8 rad per second। प्रब्लममा भनिएको छ एउटा डिस्क चाहिँ एक्सिस, सेन्टर एक्सिस भनौँ न, सेन्टरबाट पास भएको एक्सिसमा चाहिँ रोटेटिङ अवस्थामा छ भनेर भनिएको छ। तसर्थ हामी यसको मोमेन्ट अफ इनर्सिया सहजै क्यालकुलेट गर्न सक्छौँ। यो डिस्कको मोमेन्ट अफ इनर्सिया हामीलाई थाहा हुनुपर्छ।
So moment of inertia of a disc rotating about an axis passing through its center and perpendicular to its plane is 1 by 2 mr square। भने हामीलाई मास र रेडियस दुवै भ्याल्युहरू दिएको छ। सो 1 by 2 into 5 into 0.4 गर्नु पर्यो। सो अन क्यालकुलेटिङ यो भ्याल्यु हुन आउँछ 0.4 kg per meter, sorry, kg meter square। अब त हामी सहजै काइनेटिक एनर्जी रोटेसनल क्यालकुलेट गर्न सकिहाल्छौँ। KER is equal to 1 by 2, आईको ठाउँमा हामी लेख्न सक्ने भयौँ 0.4 इन्टु ओमेगाको ठाउँमा हामीसँग छ 62.8। सो ओमेगाको स्क्वायर भएको कारणले गर्दाखेरि यसलाई हामी स्क्वायर गर्छौँ र आफ्टर it's calculation हामीसँग भ्यालु आउँछ 788.8 जुल। यस्तै गरी हामीलाई सेकेन्ड पार्टमा एङ्गुलर मोमेन्टम कति हुन्छ भनेर सोधिएको छ। सो एज we know, हामीले थ्योरीमा यसलाई मजाले पढिसकेका छौँ। Angular momentum L is equal to I omega हुन्छ, जहाँ चाहिँ आई अर्थात् मोमेन्ट अफ इनर्सियाको भ्याल्यु भर्खरै हामीले क्यालकुलेट गरेका छौँ 0.4 kg meter square भने ओमेगाको भ्याल्यु पनि हामीले 62.8 rad per second calculate गरेका छौँ। यो भ्याल्युलाई यहाँ सब्सटिच्युट गरौँ, which is 0.4 into 62.8, जुन चाहिँ आफ्टर क्यालकुलेसन हुन जान्छ 25.12 जुल सेकेन्ड। नझुक्किनु होला, एङ्गुलर मोमेन्टमको युनिट जुल सेकेन्ड हुन आउँछ। सही किसिमले लागौँ आजको हाम्रो थर्ड क्वेसनमा र यहाँ थर्ड क्वेसनमा भनिएको छ, a disc of moment of inertia 5 into 10 to the power minus 4 kg meter square is rotating freely about the axis through its center at 40 RPM revolution per minute. Then calculate the new revolution per minute if some wax of mass 0.02 kg dropped gently onto the disc 0.08 meter from the axis. So क्वेसनलाई एप्रोप्रिएटली बुझ्नको लागि मैले यहाँ एउटा फिगर बनाएँ र क्वेसनले भनेको छ यो डिस्कको मोमेन्ट अफ इनर्सिया चाहिँ 5 times 10 to the power minus 4 kg meter square छ भनेर भनेको छ। जुन डिस्क चाहिँ उसको सेन्टरबाट पास भएको एक्सिसको थ्रुबाट चाहिँ यसरी रोटेटिङ अवस्थामा छ विथ एङ्गुलर भेलोसिटी ओमेगा भने एक्सिस अफ रोटेसनबाट यहाँ हामी देख्न सक्छौँ एक्सिस अफ रोटेसनबाट 0.08 मिटरमा व्याक्स राखिएको छ अथवा भनौँ व्याक्सलाई जेन्टली यहाँ ड्रप गरिएको छ मैनलाई भने यो अवस्थामा यसको न्यू आरपिएम निकाल्नुपर्ने छ रेभोल्युसन्स पर मिनट। भने क्वेसनमा क्लियरली दुईटा केसेसहरू देख्न सकिन्छ, एउटा केस बिफोर ड्रपिङ व्याक्स र अर्को केस आफ्टर ड्रपिङ व्याक्स। यहाँ हामीलाई इनिसियल मोमेन्ट अफ इनर्सिया दिएको छ बिफोर ड्रपिङ व्याक्स। त्यस्तै गरी इनिसियल फ्रिक्वेन्सी दिएको छ। हामीलाई प्रब्लममा फाइनल फ्रिक्वेन्सी पनि आरपिएममै क्यालकुलेट गर भनिएको छ, तसर्थ हामी यसको युनिटलाई खासै परिवर्तन गरिराख्नु जरुरी छैन। हामीलाई यहाँ मास अफ व्याक्स दिएको छ भने एक्सिस अफ रोटेसनबाट कुन पोइन्टसम्ममा चाहिँ त्यो व्याक्सलाई ड्रप गरिएको छ भन्ने हामीलाई डिस्टेन्स पनि दिएको छ, जसलाई हामी स्मल आरले नोट गरौँ र यो दिएको छ 0.08 मिटर र हामीलाई यो अवस्थामा चाहिँ न्यू फ्रिक्वेन्सी कति हुन्छ निकाल भनिएको छ। पहिले त हामीले न्यू मोमेन्ट अफ इनर्सिया कति हुन्छ त्यो कुराको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ हामी नयाँ मोमेन्ट अफ इनर्सियालाई I2 भन्यौँ भने यो हुन आउँछ डिस्कको moment of inertia I1 plus अब त्यो डिस्कमा चाहिँ के गरियो त हामीले व्याक्सलाई चाहिँ ड्रप गरिएको छ भने त्यसको पनि मोमेन्ट अफ इनर्सिया त्यहाँ जोडिन्छ, जसको मास चाहिँ m छ भने distance from the axis of rotation r छ। तसर्थ यसको moment of inertia mr square हुन आउँछ। डिस्कको मोमेन्ट अफ इनर्सिया हामीलाई I1 दिएकै छ भने थपिएको मासको मोमेन्ट अफ इनर्सिया mr स्क्वायरबाट हामी अब्टेन गर्न सक्छौँ भने यी दुईटाको समबाट हामी new moment of inertia gain गर्न सक्छौँ। सो यो हुन आउँछ मोमेन्ट अफ इनर्सिया डिस्कको हामीलाई 5 into 10 to the power minus 4 kg meter square दिएको छ, प्लस व्याक्सको मास हामीलाई 0.02 kg दिएको छ भने एक्सिस अफ रोटेसनबाट उक्त व्याक्स ड्रप गरेको ठाउँसम्मको डिस्टेन्स चाहिँ हामीलाई 0.08 मिटर दिएको छ। सो यसको स्क्वायर गर्ने हो भने अब हामी यसको क्यालकुलेसनसँगै न्यू मोमेन्ट अफ इनर्सियालाई अब्टेन गर्छौँ। सो आफ्टर क्यालकुलेसन्स यसको भ्याल्यु हुन आउँछ 6.28 into 10 to the power minus 4 kg meter square. Now, according to principle of conservation of angular momentum, I1 omega 1 is equal to I2 omega 2 हुन आउँछ। Since omega is equal to 2 pi f, हामी यहाँ principle of conservation of angular momentumले दिएको एक्सप्रेसनमा ओमेगाको भ्याल्यु चाहिँ यो फर्ममा एक्सप्रेस गर्न सक्छौँ, 2 पाई एफ को फर्ममा, अर्थात् I2 2 pi f2 is equal to I1 times 2 pi f1 भन्न सक्छौँ। सो हामीले f2 obtain गर्नुपर्ने भएको कारणले f2 is equal to I1 times f1 divided by I2 गर्न सक्छौँ। अब हामीसँग रिक्वायर्ड भ्याल्युहरू सबै छन्। सब्स्टिट्युसन गर्दा I1 को ठाउँमा हामी लेख्न सक्छौँ 5 into 10 to the power minus 4 times f1 को ठाउँमा हामी लेख्न सक्छौँ 40 RPM भने बाई I2 को ठाउँमा भर्खरै हामीले भ्याल्यु क्यालकुलेट गरेका छौँ जुन चाहिँ 6.28 into 10 to the power minus 4, जुन चाहिँ आफ्टर क्यालकुलेसन्स हुन आउँछ 32 RPM. So this is the required new rate of revolution.